कन्यादान दियौ बाबा तिमीले नै पहल गरेर, किन बस्थे र म पनि सबैको दखल बनेर। कन्यादान दियौ बाबा तिमीले नै पहल गरेर, किन बस्थे र म पनि सबैको दखल बनेर। छोरी त हो नि कुलको भित्र पस्न नपाए नि बाबा, छोरी त हो नि कुलको भित्र पस्न नपाए नि, बाहिरसम्म त आइरहन्छु चप्पल बनेर, किन बस्थे र म पनि दखल बनेर। बुझ्छु तिम्रा हरेक पीडाहरू सुनाउने गर्नु, बुझ्छु तिम्रा हरेक पीडाहरू सुनाउने गर्नु, सुल्झाउन त सक्दिन बा समस्याको हल गरेर। पछुतो त छ नि मलाई तिमीलाई चुसेर हुर्किएँ, पछुतो त छ नि मलाई तिमीलाई चुसेर हुर्किएँ, टाढिएको छु आज आफू आफैमा सफल बनेर। सुल्झाउन त सक्दिन बा समस्याको हल गरेर, बाहिरसम्म त आइरहन्छु चप्पल बनेर। अन्तिम बुझेँ धेरै अन्तर रहेछ भनाइ र गराइमा, बुझेँ धेरै अन्तर रहेछ भनाइ र गराइमा, बुझेँ धेरै अन्तर रहेछ भनाइ र गराइमा, मान्थे सामान बनायौ तिमीले नै बल गरेर, किन बस्थे र म पनि दखल बनेर। छोरी त हो नि कुलको भित्र पस्न नपाए नि, छोरी त हो नि कुलको भित्र पस्न नपाए नि, बाहिरसम्म त आइरहन्छु चप्पल भनेर, बाहिरसम्म त आइरहन्छु चप्पल भनेर। नमस्कार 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 अनि हार्दिक स्वागत गर्दछु सम्पूर्ण सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा। म कार्यक्रम प्रस्तोता सुशीला भट्ट सदा झैँ आज पनि मनका लहर साहित्य मञ्चको फेसबुक पेजबाट बिहिबारीय बसाइलाई अँगाल्दै तपाईँको साथमा म, मेरो साथमा तपाईँ अनि हाम्रो साथमा यिनै साहित्यका विभिन्न विधालाई समेट्दै समेट्दै अँगाल्दै तपाईँको आवाजमा तपाईँकै रचना, तपाईँको रचना मेरो आवाजमा गर्दै गर्दै अबको करिब एक घन्टा सँगै रम्ने अनि रमाउने पूर्ण बाचाका साथ दिनभरिको थकानलाई एकैछिन साहित्यिक यात्रामा बिसाउने जमर्को गर्ने कोसिस गरेको छु, जमर्को गरेको छु। कृपया अबको एक घन्टा हामीसँगै रहिदिनुहोला। कार्यक्रम कस्तो सुन्दै हुनुहुन्छ, कहाँदेखि सुन्दै हुनुहुन्छ जानकारी गराउनुहोला। साथै कार्यक्रम मन परे लाइक गरिदिनुहोला र एकदमै धेरै सेयर गरिदिनुहोला, किनकि तपाईँको सेयरले हामी जस्तै साहित्यिक मनहरूसम्म पुगोस् हाम्रो कार्यक्रम। म यो चाहन्छु। धेरैजनाले मलाई हेरिराख्नु भएको छ। अबको बसाइमा म तपाईँकै रचनालाई लिँदै दिँदै, तपाईँकै रचनालाई सुन्दै सुनाउँदै र तपाईँकै प्रतिक्रियालाई लिँदै अघि बढ्नेछु। तपाईँ पनि मेरै साथमा रहनुहोला, हामीलाई प्रतिक्रिया पठाएर साथ दिनुहोला, रचना पठाएर साथ दिनुहोला भन्दै मलाई यति बेला 15 जनाले हेरिराख्नु भएको छ। सबैजनालाई भव्य स्वागत व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु, साहित्यिक नमन व्यक्त गर्न चाहन्छु। यति बेला मलाई चन्द्रमाया खड्का दिदीले नमस्ते बहिनी सन्चै हुनुहुन्छ भन्नुभएको छ। नमस्कार अनि भव्य स्वागत छ दिदी, म आराम छु, हजुरको पनि आराम कुशलताको कामना गर्नेछु। त्यसै गरी रसज्ञ छहरा सम्पूर्ण साहित्य प्रेमी मनमुटुमा हार्दिक नमन गर्दछु भन्नुभएको छ। हार्दिक नमन अनि भव्य स्वागत व्यक्त गर्दछु गुरु। कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। लोचन पाण्डे फुलको थुङ्गा, लोचन पाण्डे फुलको थुङ्गा नमन भन्नुभएको छ। नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन। त्यसै गरी शुभकामना छ बहिनी भन्नुभएको छ आदरणीय दाजु गणेश तिमल्सिना दाजुले धेरै साथ सहयोग र आशीर्वाद प्रदान गर्दै हामीलाई साथ दिइरहनु भएको छ। दाइलाई धेरै धेरै धन्यवाद र स्वागत व्यक्त गर्दछु। त्यसै गरी कृष्णजङ साउद छेत्री नमन मिस लगायत सबै साहित्यिक मनहरूमा भन्नुभएको छ। नमस्कार अनि स्वागत पनि गर्दछु। त्यसै गरी नमस्कार मिस नमस्कार भन्नुभएको छ आदरणीय रसुवाली कवि, विशिष्ट व्यक्तित्व हुनुहुन्छ, शुभचिन्तक पनि हुनुहुन्छ उहाँ मेरो एकदमै हार्दिक नमस्कार अनि भव्य स्वागत छ। त्यसै गरी म पनि सुन्दैछु भन्नुभएको छ, सबैजनालाई हार्दिक नमस्कार। त्यसै गरी केशव अधिकारी लोक तथा दोहोरी गायक साहित्य सङ्गीत महल सेवा समाजका विशिष्ट व्यक्तित्व हुनुहुन्छ। हाम्रो समाज नयाँ संस्था बन्दैछ, बनिसकेको छ, यो पनि जानकारी गराउन चाहेँ हजुरहरूलाई। नमस्कार भन्दै उपस्थित हुनुभएको छ, हार्दिक नमस्कार अनि भव्य स्वागत छ यहाँलाई पनि। त्यसै गरी बालकृष्ण खनाल नमस्कार भन्नुभएको छ गुरुले, नमस्कार। बेलबारी 2 लालभित्तादेखि सुन्दै हुनुहुन्छ चन्द्रमाया खड्का दिदीले, हार्दिक नमस्कार भन्न चाहेँ। धेरैजनाले मलाई हेरिराख्नु भएको छ। 20 सेयर गरे बहिनी भन्नुभएको छ गणेश तिमल सिन्हा दाईले, जति सक्दो गरिदिनु होला, सबैजनालाई आग्रह गरेँ। त्यसै गरी पार्वती श्रेष्ठ नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमस्कार अनि भव्य स्वागत छ यहाँलाई पनि। रिजाल विनोद साहित्यिक नमन हजुर लगायत सम्पूर्णमा भन्नुभएको छ, एकदमै मिठो रचनाकार गजलकार हुनुहुन्छ, सरलाई पनि भव्य स्वागत व्यक्त गर्न चाहेँ। त्यसै गरी लोक गायक एन्जल शर्मा, आदरणीय लोक तथा दोहोरी गायक साथै सङ्गीत महल सेवा समाजका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत व्यक्त गरेँ। त्यसै गरी पार्वती श्रेष्ठ लु मैले नि सेयर गरेँ है सकेको भन्नुभएको छ, हार्दिक धन्यवाद व्यक्त गर्दछु हृदयदेखि नै। मिठो कमेन्ट रमाइलो लाग्यो भन्नुभएको छ, हार्दिक धन्यवाद। प्रकाश नमस्कार दी, म भारतको बेङ्गलोरबाट भन्नुभएको छ, नमस्कार अनि भव्य स्वागत छ। टाढा रहेर पनि हामीलाई सुनेर साथ दिनुभएको छ, एकदमै खुसी छु। यति बेला भने मलाई रिजाल विनोद सरको कल आएको छ, म उहाँलाई कलमा जोड्नेछु र शुभकामना छ सबै साहित्य मनहरूमा, रुकुमदेखि हेरिरहेको छु मिस भन्नुभएको छ रूपलाल ओलीले, हार्दिक नमस्कार अनि भव्य स्वागत व्यक्त गर्दछु। नमस्कार नमस्कार अनि स्वागत छ सर कार्यक्रममा।
हार्दिक आभार हजुर, जोडिदिनु भयो, धेरै धेरै खुसी लाग्यो है।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु, हजुरलाई पनि आराम कुशलै छ होला भन्ने कामना गर्दछु।
एकदमै एकदमै पनि म ठिक छु। अबको बसाइमा हामी तपाईँका दमदार रचनाहरू सुन्ने तयारीमा छौँ, सुरु गर्नुहोस्।
हस् हुन्छ। हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटन मलाई जलाउन मसाल लिएर आउँछन्, दुश्मन मलाई जलाउन मसाल लिएर आउँछन्, आफन्त त्यही बेला भन्दा धारिलो तिमीले तरबार भन्दा धारिलो जिब्रो चलायौ, तिमीले तरबार भन्दा धारिलो जिब्रो चलायौ, आँखाले परेलीको किनारमा छाल लिएर आउँछन्, आँखाले परेलीको किनारमा छाल लिएर आउँछन्, आफन्त त्यही बेला हातमा जाल लिएर आउँछन्, आफन्त त्यही बेला हातमा जाल लिएर आउँछन्।
आहा आहा
मित्र शिखर चुम्ने रहर कसलाई छैन र यहाँ, मित्र शिखर चुम्ने रहर कसलाई छैन र यहाँ, भाग्य र समय अवरोधको पर्खाल लिएर आउँछन्, भाग्य र समय अवरोधको पर्खाल लिएर आउँछन्, आँखाले परेलीको किनारमा छाल लिएर आउँछन्, आफैलाई बिर्सहरूलाई घात गरिरहन्छ मान्छे, आफैलाई बिर्सन्छ अरूलाई घात गरिरहन्छ मान्छे, माटोमा अवतरण भएकै दिन काल लिएर आउँछ, आफैलाई बिर्सन्छ अरूलाई घात गरिरहन्छ मान्छे, मान्छे माटोमा अवतरण भएकै दिन काल लिएर आउँछन्, भाग्य र समय अवरोधको पर्खाल लिएर आउँछन्, भाग्य र समय अवरोधको पर्खाल लिएर आउँछन्।
आहा आहा आहा
चिन्ता नलिनु, चिन्ता नलिनु प्रियजन, चिन्ता नलिनु प्रियजन, विदेशमै मरेछु भने, चिन्ता नलिनु प्रियजन, विदेशमै मरेछु भने, स्वदेश कोही न कोही, स्वदेश कोही न कोही मेरो हाल लिएर आउँछन्, चिन्ता नलिनु प्रियजन, विदेशमै मरेछु भने, स्वदेश कोही न कोही मेरो हाल लिएर आउँछन्, स्वदेश कोही न कोही मेरो हाल लिएर आउँछन्, दुश्मन मलाई जलाउन मसाल लिएर आउँछन्, दुश्मन मलाई जलाउन मसाल लिएर आउँछन्, आफन्त त्यही बेला हातमा जाल लिएर आउँछन्, आफन्त त्यही बेला हातमा जाल लिएर आउँछन्।
आहा।
धन्यवाद।
आहा आहा, आफन्त त्यही बेला हातमा जाल लिएर आउँछन्। निकै निकै मिठो, एकदमै दमदार रचना गजल हामीले यहाँको सुनिसकेका छौँ। थोरै डिस्टर्ब गरेँ, सरी भन्न चाहन्छु। मिठो यहाँको सम्पूर्ण रचनाहरू सशक्त हुनेछ। मलाई एकदम धेरै मनपर्छ यहाँको रचना। धेरैजनाले मिठो मिठो प्रतिक्रियाहरू छोडिराख्नु भएको छ, उहाँहरूको लागि पनि बिदा माग्दै अब भने छुट्टिनुपर्छ भन्छु। पर्दा पछाडि रहेर कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला।
हस्, शुभरात्रि हजुर।
रिजाल विनोद हामीसँग जोडिएर निकै मिठो रचना हामीमाझ प्रस्तुत गरेर बाहिरिनु भएको छ। हार्दिक धन्यवाद यहाँलाई। कार्यक्रममा यस्तै गरी मिठो साथ सहयोग पाइरह्योस्। दिपेन्द्र शिशिर हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। आहा, अति नै सुन्दर रचना, अति नै सुन्दर मिठो भन्नुभएको छ। आहा, मिठो भन्नुभएको छ। राम देउवा हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन, नमन मिस भन्नुभएको छ। प्रकृति श्रेष्ठ आदरणीय सहकर्मी साथीले, सुशीला श्रेष्ठ आदरणीय सहकर्मी साथी नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन। पूर्ण थापा साहित्यिक नमन, साह्रै राम्रो लाग्छ यो कार्यक्रम, म गोर्खादेखि हेर्दै छु भनेर मिठो प्रतिक्रिया प्रस्तुत गरिदिनु भएको छ। यहाँहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यति बेला मलाई आदरणीय बालकृष्ण खनाल गुरुको फर्केर आऊ घर शीर्षकको शार्दुल विक्रीडित छन्दको कविता मैले पाएको छु। म गाउने कोसिस गर्नेछु, कृपया सुनेर साथ दिनुहोला, स्वीकार्नुहोस्। आयो चाड तिहार मौसम खुल्यो आकाशको बादल, पाके धान कमाई किसानहरूका बस्ती भयो झलमल। काटी धान खलो बनाई कुनिया लागे सबैका घर, हाम्रो खेत भयो उजाड वन झैँ छोडेर जाँदा पर। हाम्रो खेत भयो उजाड वन झैँ छोडेर जाँदा पर। केही काम गरौँ उठेर सबले, मिल्ने छ यहीँ धन, खाली बस्न हुँदैन आलस गरी मारेर आफ्नो मन। आहा। छोडी मातृभूमि निकै पर तिमी के खोज्न जान्छौ भन, खोजौँ अवसरकै यसै भुवनमा शान्ति बनाई मन। खोजौँ अवसरकै यसै भुवनमा शान्ति बनाई मन। आफ्नो झैँ अरूको हुँदैन ममता, जस्तै भए तापनि छोडी देश कहाँ गएर तिमीले बस्छौ शरणार्थी बनी। माटोमा छ सुन हिरा पथरमा भेटिन्छ खोजे यहाँ, यस्तो स्वर्ग धरा भुलेर तिमीले छोडेर जान्छौ कहाँ। लाग्ला पाप बुझ्यौ महाजननीको जन्मेर हुर्क्यौ जहाँ, जसको काख बसेर दुध पिएथ्यौ उसको भुलेछौ कहाँ। खेती गर्न सकेन तागत गयो पाखो भयो बन्जर, जहाँ छौ तिमीले सुनेर यी कुरा फर्केर आऊ घर। जहाँ छौ तिमीले सुनेर यी कुरा फर्केर आऊ घर।
त्यागी देऊ प्यार त्यो मुलुकको सम्झेर आफ्नो घर, कहाँ हुन्छ दया पराईहरूको हुँदैन कसकै भर। होला दुःख अवश्य नै भए पर, होला दुःख अवश्य नै पर भए फर्केर आऊ घर। पर्ला भाग नरुँदै कुनै समयमा आफ्नो त्यहाँको छर, पर्ला भाग नरुँदै कुनै समयमा आफ्नो त्यहाँको छर, पर्ला भाग नरुँदै कुनै समयमा आफ्नो त्यहाँको छर। आहा, बालकृष्ण खनाल टिकापुर कैलालीदेखि हामीलाई एकदमै निको मिठो फर्केर आऊ घर शीर्षकको शार्दुल विक्रीडित छन्दको कविता हामी माझ प्रेषित गरिदिनु भएकोमा उहाँप्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरैजनाले मिठो प्रतिक्रिया छोडिराख्नु भएको छ। राम देउवा क्या मिठो वाचन आहा भन्नुभएको छ। हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। मिठो कविता वाचन भन्नुभएको छ रिजाल विनोद सरले, हार्दिक धन्यवाद। हार्दिक नमन मिस भन्दै मन्दिरा खड्का मिस उपस्थित हुनुभएको छ। हार्दिक नमन अनि भव्य स्वागत छ। मिठो छ वाचन बहिनीको भनेर हौसला प्रदान गर्दै हुनुहुन्छ आदरणीय गणेश तिमल सिन्हा दाईलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। आहा क्या वाचन भन्नुभएको छ मन्दिरा खड्का मिसले, हार्दिक धन्यवाद। नमन सर भन्नुभएको छ, कविता बहुत मिठो वाचन भन्नुभएको छ, हार्दिक धन्यवाद। नमन मिस हेर्दैछु है भन्दै आदरणीय व्यक्तित्व विपिन घिमिरे सम्राट नुवाकोटका स्रष्टा हुनुहुन्छ, हामी आज उपस्थित हुनुभएको छ, हार्दिक स्वागत व्यक्त गर्दछु। त्यसै गरी लोक गायक एन्जल शर्मा सुनिरहेको छु मिस भन्नुभएको छ, छोडेर जानै पाइँदैन सुनिरहनुपर्छ भन्छु। यति बेला सेयर पनि टन्नै गरेँ भन्नुभएको छ विपिन सरले, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई यति बेला कल आएको छ कपिल बाबुको, म यहाँलाई कलमा जोड्नेछु, कृपया कलमा जोडिएर आफ्नो रचनाहरू सुनाएर साथ दिनुहोला। म पनि हेर्दैछु है मिस भन्नुभएको छ, हार्दिक धन्यवाद। मनपर्ने कार्यक्रममा मिठो प्रतिक्रिया दिँदै हुनुहुन्छ लोक गायक एन्जल शर्मा सरले, हार्दिक धन्यवाद। नमस्कार अनि स्वागत छ कार्यक्रममा यहाँलाई कपिल बाबु। नमस्कार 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 हजुर, नमस्कार।
हजुर नमस्ते नमस्ते। आवाजै सुनिएन हजुरको है।
हो, मेरो आवाज सुनिराख्नु भएको छैन? आवाज सुनिएको छैन भन्दै हुनुहुन्थ्यो, सायद प्रविधिले होला, उहाँकोमा मात्रै हो कि सबैकोमा हो? कृपया जानकारी गराउनु होला है, आवाज सुनिएन भने त नमिठो हुन सक्छ कार्यक्रम। यति बेला मलाई प्रेम नेउपाने प्रहरले गजल प्रेषित गरिदिनु भएको छ, म गजल वाचन गर्नेछु, स्वीकार्नुहोस्। यति धेरै माया नदेऊ भोलि एक्लै हुनु पर्ला, अतीतका कुरा सम्झी यथार्थमा रुनु पर्ला। आहा, यति धेरै माया नदेऊ भोलि एक्लै हुनु पर्ला, अतीतका कुरा सम्झी यथार्थमा रुनु पर्ला। सकेसम्म च्यातिदिनु मेरा सबै तस्बिरहरू, सकेसम्म च्यातिदिनु मेरा सबै तस्बिरहरू, नत्र फेरि भक्कानिँदै तिनै तस्बिर छुनु पर्ला, अतीतका कुरा सम्झी यथार्थमा रुनु पर्ला। आहा, सपनाको संसारबाट सक्छौ भने हटाइदेऊ, सपनाको संसारबाट सक्छौ भने हटाइदेऊ, किनभने मेरा यादले अन्जुलीले धुन पर्ला, किनभने मेरा यादलाई अन्जुलले धुनु पर्ला। नगर्नु है मेरा कुरा साथी सङ्गी माझमा, नगर्नु है मेरा कुरा साथी सङ्गी माझमा, अनायासै मुटु छिर्ने शब्दहरू सुन्नु पर्ला, अनायासै मुटु छुने शब्दहरू सुन्नु पर्ला। अन्तिम सेयर।
रोज तिमी आफ्नै बाटो, रोज तिमी आफ्नै बाटो मेरो होस् आफ्नै, रोज तिमी आफ्नै बाटो मेरो होस् आफ्नै, दो बाटोमा भेट हुँदा कहीँ आँखा थुन्नु पर्ला, दो बाटोमा भेट हुँदा कहीँ आँखा थुन्नु पर्ला, यति धेरै माया नदेऊ भोलि एक्लै हुनु पर्ला, अतीतका कुरा सम्झी यथार्थमा रुनु पर्ला, अतीतका कुरा सम्झी यथार्थमा रुनु पर्ला। प्रेम नेउपाने प्रहरले प्रेषित गरिदिनु भएको यो गजल वाचन गरेको छु। धेरै धेरै धन्यवाद हामीलाई गजल पठाएर साथ दिनुभएकोमा हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला भन्न चाहन्छु। मिस कविता वाचन अति सुन्दर थियो भन्नुभएको छ जीवन शर्माले, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद बुनु रचना वाचन गरिदिएकोमा भन्नुभएको छ बालकृष्ण खनाल गुरुले, हार्दिक धन्यवाद। रचना प्रेषित गरेर वाचन गर्ने अवसर दिनुभएकोमा। सुनियो त भन्दै हुनुहुन्छ आवाज। मैले पनि मुक्तक जस्तै राखेको छु भन्नुभएको छ जगत थापा सरले, फेरि पनि प्रेषित गरिदिनु होला। राम्रो सुनेको छ भन्नुभएको छ। नमस्ते हजुर, अनि के छ फ्रम बुटवल भन्नुभएको छ। नमस्ते, आराम छौँ, म काठमाडौँदेखि तपाईँहरूमा जोडिएको छु, जानकारी गराएँ। कपिल देव चापागाई हार्दिक नमन मिस भन्नुभएको छ, हार्दिक नमस्कार अनि भव्य स्वागत गर्दछु। कलमी बुनु कलमी भन्नुभएको छ, म सबैजनालाई जोड्नेछु। यति बेला मैले बालकृष्ण खनाल गुरुलाई नै जोड्ने जमर्को गरेँ। त्योभन्दा अगाडि एउटा जगत सरको मुक्तक वाचन मात्र गरेर मात्र मैले सरलाई स्वागत गर्नेछु। भएन भएन र यो त ठुलो अत्याचार किन गर्नुहुन्छ, भएन र यो त ठुलो अत्याचार किन गर्नुहुन्छ, यही हो कि कमाउने आधार किन गर्नुहुन्छ, भएन भएन र त यो ठुलो अत्याचार किन गर्नुहुन्छ, यही हो कि कमाउने आधार किन गर्नुहुन्छ, हिजो छोरी बेच्नु ठुलो पाप हो भन्ने शिक्षक, हिजो छोरी बेच्नु ठुलो पाप हो भन्ने शिक्षक आज आफै छोरीलाई कारोबार किन गर्नुहुन्छ, आज आफै छोरीको कारोबार किन गर्नुहुन्छ। निकै मिठो, निकै मिठो सशक्त मुक्तक हामीमा प्रेषित गरिदिनु भएकोमा हार्दिक धन्यवाद जगत सरलाई। आदरणीय गुरु बालकृष्ण खनाल गुरुलाई मैले धेरै बेर रोकाएँ। स्वागत छ गुरु यहाँलाई कार्यक्रममा।
धन्यवाद बहिनी, हजुरको वाचन नै मिठो छ। मलाई त धेरै बेर बार वाचन गरे पनि म सुनिरहन्छु। ठिक छ, धन्यवाद,
हार्दिक धन्यवाद। तपाईँहरूको हौसलाले नै मेरो वाचनमा झनै निखारता आओस्, आशीर्वाद दिनुहोला भन्न चाहन्छु। के सुनाउनुहुन्छ?
धन्यवाद बुनु, हजुरको वाचन गर्ने कला र साहित्यिक फाँट झाँगिँदै जाओस्, मेरो यही छ कामना। यो जगतजीको मुक्तक हटाइदिनुहोस् त नानु, मेरो रचना पढ्न मिलेन।
मैले हटाइदिइसकेँ, अब हजुरको रचना कुन होला हेर्दैछु मैले।
यो हटाइ छैन नानु, मेरोलाई पिन गरिदिनु चाहिँ आफै हटिहाल्छ।
स्वतन्त्र हो?
हो, स्वतन्त्र गजल। मेरो कविता त हजुरले वाचन गरिसक्नुभयो, यसलाई पिन गरिदिनु।
हजुर हजुर,
धन्यवाद।
भइसक्यो।
धन्यवाद भन्नु। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली। यति त भन्नै पर्यो है। बहिनी, आज पहिलो हो कि योभन्दा पहिला पनि आउनुहुन्थ्यो लाइफमा?
ओहो, मेरो धेरैचोटि भइसक्यो, मैले हजुरका रचना धेरै वाचन गरिसकेको छु, सायद हजुर अल्मलिनु भयो होला।
ए ल, धन्यवाद धन्यवाद। म अलि हुन्छ भन्नु ल।
म बुधबारको बसाइलाई लिँदै आइरहेकी थिएँ,
ए
आजबाट बिहिबारे बसाइमा सरेको हुँदा हजुरलाई अलमलमा पर्या हुन सक्छ।
ए अँ त्यो होला, हुन्छ हुन्छ भन्नु।
हस् हस्, सुरु गर्नु होला।
आफू अस्ताएर पनि तिमीलाई उदाएथे, आफू अस्ताएर पनि तिमीलाई उदाएथे, आधा पेट बसी आफू, आधा पेट बसी आफू मिठो मिठो खुवाएथे, आधा पेट बसी आफू मिठो मिठो खुवाएथे, आफू अस्ताएर पनि तिमीलाई उदाएथे, तिमीलाई उदाएथे।
आज गाँस बास छैन यो घरमा मेरो किन, आज गाँस बास छैन यो घरमा मेरो किन।
आहा
साटेर पसिनासँग घर बास बनाएथे, साटेर पसिनासँग घर बास बनाएथे। आधा पेट बसी आफू मिठो मिठो खुवाएथे, मिठो मिठो खुवाएथे। टेक्ने लट्ठी पनि छैन मेरो हातमा आज कठै, टेक्ने लट्ठी पनि छैन मेरो हातमा आज कठै।
आहा
हिजो तिम्रो हात समाई टुकु टुकु हिँडाएथे, हिजो तिम्रा हात समाई टुकु टुकु हिँडाएथे। साटेर पसिनासँग घर बास बनाएथे, साटेर पसिनासँग घर बास बनाएथे। नातिसँगै लिई तिमीले वृद्ध आश्रम छोडी गयौ, नातिसँगै लिई तिमीले वृद्ध आश्रम छोडी गयौ, वृद्ध आश्रम छोडी गयौ।
आहा
मेरो बाबालाई मैले भगवान भनी चिनाएथे, मेरो बाबालाई मैले भगवान भनी चिनाएथे, भगवान भनी चिनाएथे। हिजो तिम्रा हातमा समाई टुकु टुकु हिँडाएथे, टुकु टुकु हिँडाएथे। खै तिमीले कहाँ पो, खै तिमीले कहाँ पो संस्कार सिकेछौ अहो, खै तिमीले कहाँ पो संस्कार सिकेछौ अहो, संस्कार सिकेछौ अहो।
कहाँ
ईश्वर भने आमा बाबु तिमीलाई सिकाएथे, ईश्वर भनी आमा बाबु तिमीलाई सिकाएथे। मेरो बाबालाई मैले भगवान भनी चिनाएथे, भगवान भनी चिनाएथे। हिजो तिम्रा हात समाई टुकुर टुकुर हिँडाएथे, हिजो तिम्रा हात समाई टुकुर टुकुर हिँडाएथे। आफू अस्ताएर पनि तिमीलाई उदाएथे, आधा पेट बसी आफू मिठो मिठो खुवाएथे। धन्यवाद।
आहा, आफू अस्ताएर पनि तिमीलाई उदाएथेँ, आधा पेट बसी आफू मिठो मिठो भएथेँ। निकै मिठो उस्तै उस्तै स्वर वाचन गुरुको एकदमै एकदमै सुनिरहँ लाग्ने भइरहेको थियो, तर सकिसकेको छ। आज छुट्टिए भोलि जोडिन पाइन्छ भन्दै मिठो मिठो प्रतिक्रिया छोडिराख्नु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै टाढा हुन्छौँ। नमस्कार।
नमस्कार, नमस्कार र धन्यवाद हजुरलाई जोडिदिनु भएकोमा। सुनेर जसले प्रतिक्रिया छोड्नुभयो मेरो रचना श्रवण गरेर सम्पूर्णप्रति आभार व्यक्त गर्दै नमन भन्दै हजुरलाई बिदा हुन्छु।
आदरणीय गुरु बालकृष्ण खनाल गुरु हामीमा जोडिएर निकै सशक्त रचना, सशक्त गजल हामीमा प्रस्तुत गरेर छुट्टिनु भएको छ। उहाँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैजनाले सिर्जना ढकाल नमस्ते भन्दै हुनुहुन्छ। याद आयो उही ठाउँको जहाँ मैले भेट्ने गर्थेँ, मित्रताको साइनो भनी प्रेम पत्र लेख्ने गर्थेँ भन्दै कुमार सुब्बाले निकै मिठो रचनाका टुक्का सहित उपस्थित हुनुभएको छ। हार्दिक नमस्कार। आहा, कति मिठो आवाज वाचन, आहा आहा सर, हार्दिक हार्दिक साहित्यिक नमन गरेँ हजुर भन्नुभएको छ जीवन शर्माले। हार्दिक नमस्कार। कल भन्नुभएको छ गणेश तिमल्सिना दाईले, दाईलाई कलमा जोड्नेछु, कृपया कलमा जोडिनु होला भन्दै थिएँ। यति बेला मैले चन्द्रमाया खड्का दिदीलाई कलमा लिने कोसिस गरेको छु, कृपया सबैजनाले साथ दिनुहोला भन्दै थिएँ, कलमा लिन सकिनँ। यति बेला मैले जीवन शर्मा आदरणीय व्यक्तित्वलाई कलमा लिने कोसिस गरेको छु, कृपया हामी माझ रहिरहनुहोला हामीलाई छोडेर नजानुहोला, हाम्रो कार्यक्रम सुनिरहनुहोला, तपाईँ रचनाहरूलाई प्रेषित गरिरहनुहोला भन्दै थिएँ।
हजुर
नमस्कार, नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हजुर, हार्दिक हार्दिक नमन प्रकट गरेँ जोड्दै
आहा, अवश्य पनि। हस्
बनाएको है, म एउटा टुक्रा सुनाउँछु। सिन्दुर पोते, हजुर, सिन्दुर पोते लिएर हातैमा, सिन्दुर पोते लिएर हातैमा, आए प्यारी लैजान साथैमा, गमलामा पानी, गमलामा पानी, पिरतीले बढायो तृष्णा, भयो ज्यानै जाने भनेर केटाले भन्छ।
हस्, सुरु गर्नुहोस्।
र केटीले भन्छ, पर्खिरहेथे आउँछौ कि भनेर, जान्छु तिम्रै दुलै बनेर, गमलामा पानी, गमलामा पानी, पिरतीले बढायो तृष्णा, भयो ज्यानै जाने। हजुर, यति नै सुनाउन चाहेँ।
आहा, हार्दिक धन्यवाद। कार्यक्रमलाई अझै रमाइलो बनाइदिनु भएको छ। हामीमा जोडिएर पर्दा पछाडि रहेर पनि हाम्रो कार्यक्रमलाई सेयर गरेर सुनेर साथ दिनुहोला भन्दै आजको बसाइमा भने छुट्टिन्छौँ।
र
नमस्कार।
हजुर, अब यो मेरो यो अब गीत चाँडै नै रेकर्ड गर्दैछु म।
अवश्य पनि तपाईँलाई सफलताको शुभकामना व्यक्त गर्दै छुट्टिन्छौँ।
हजुर, हस्, म पर्दा पछाडि।
नमस्कार। हामीमा जीवन शर्मा आदरणीय व्यक्तित्व जोडिनु भएको थियो। हार्दिक धन्यवाद। मैले फेरि पनि चन्द्रमाया खड्का दिदीलाई कार्यक्रममा जोड्ने जमर्को गरेको छु। कृपया प्रविधिले साथ दिएमा कल आए नआएको जानकारी गर्दै जोडिहाल्नुहोला भन्दै थिएँ।
बहिनी
आइसक्नु भएको छ। नमस्कार अनि स्वागत छ दिदी कार्यक्रममा।
खुसी लाग्यो जोडिदिनु भयो। अघि नै जोड्नु भएको थियो, कल काटियो।
आराम हुनुहुन्छ?
हजुर आरामै छ त, हजुर पनि आरामै हुनुहुन्छ?
एकदमै, म पनि ठिकै छु। के रचना लिएर उपस्थित हुनुभएको छ, राखिहाल्नुहोला।
आज चाहिँ म बहिनी कसलाई भने जस्तो हलुवामा बालुवा भन्छन्, एउटा कहाँ न कहाँ गुनगुनाउन मन लाग्यो। अब पक्कै पनि ट्युनले चाहिँ साथ दिँदैन होला, यो कुरो मलाई विश्वास छ, तैपनि मलाई गुनगुनाउन मन लाग्यो। यो आज मेरो रचना होइन, म यो राष्ट्रिय गान अरूकै रचनाको गुनगुनाउन लागिरहेको छु है। ल मैले धेरै समय लिइनँ। मेरो नाम चन्द्रमाया कालबिती 2बाट हजुरहरूलाई नियाली राख्दैछु।
अवश्य।
यो नेपाली शिर उचाली संसारमा लम्कन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्कन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। एकातिर तराईको साराको झाडी छ, एकातिर तराईको साराको झाडी छ, अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा लम्कन्छ। माफ गर्नुलाई मैले उल्टो भनेछु। यो नेपाली शिर उचाली संसारमा लम्कन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्कन्छ। चाहे झुकोस् निलो आकाश यो नेपाली रुक्दैन,
झुक्दैन
निलो आकाश
झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
रुक्दैन, यो नेपाली जुनकिरी झैँ ज्योति बाली चम्कन्छ। एकातिर तराईको चाराको झाडी छ, तराईको चाराको झाडी छ,
चारकोसे झाडी छ।
अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ, अर्कोतिर उच्च।
आहा, चन्द्रमाया खड्का दिदीले हामीलाई देशभक्त गीत हामीमाझ प्रस्तुत गरेर एकदमै उजागर बनाउँदै हुनुहुन्थ्यो। कार्यक्रममा थप रमाइलो दिँदै हुनुहुन्थ्यो, तर प्रविधिले फेरि पनि छुट्याएको छ। हार्दिक धन्यवाद कार्यक्रममा जोडिएर रचना सुनाइदिनु भएकोमा। अब भने मैले आदरणीय व्यक्तित्व राम देउवालाई कलमा जोड्ने जमर्को गरेको छु। कृपया प्रविधिले साथ दियोस् र जोडिन पाइयोस् भन्ने कामना गर्दछु। यसपछि हाम्रो गणेश तिमल्सिना दाइ हुनेछु। नमस्कार, नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार, जोडिदिनु भयो, धेरै धेरै धन्यवाद।
आहा, आराम हुनुहुन्छ?
एकदम एकदम आरामै छु, आराम हुनुहुन्छ आफू?
एकदमै, हामी पनि आराम नै छौँ। आजको बसाइमा तपाईँको सशक्त रचना सुन्ने अनि सुनाउने रहर अब भने सुरु गरिहालौँ।
एकदम हस् हस्, जोडिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ राम देउवा, घर मेरो सुदूरपश्चिम डोटी र अहिले प्रवासमा छु। गजल लिएर आएको छु, म गजल सुनाउन चाहन्छु है त। बाधा बाधा अडचनसँग सधैँ जुधिनु पर्ला, बाधा अडचनसँग सधैँ जुधिनु पर्ला, जिन्दगी जिन्दगी मुस्कुराउन पनि पर्खिनु पर्ला। बाधा अडचनसँग सधैँ जुधिनु पर्ला, जिन्दगी मुस्कुराउन पनि पर्खिनु पर्ला।
आहा
दुनियाँमा वचनको झुटो खेती भएको छ, दुनियाँमा वचनको झुटो खेती भएको छ, रफ्तारको समय बुझौँ नत्र छुट्टिनु पर्ला। बाधा
आहा आहा, बेजोड।
अडचनसँग सधैँ जुधिनु पर्ला। पत्थर हुँ भन्यौ, पत्थर हुँ भन्यौ, मुटुलाई पत्थर बनायौ, पत्थर हुँ भन्यौ, मुटुलाई पत्थर बनायौ, विचार गर्नु एक दिन घनसँग ठोकिनु पर्ला। बाधा बाधा अडचनसँग सधैँ जुधिनु पर्ला।
आहा
फुल हो या चिन्न सकेको छैन बचेरोले, फुल हो या काँडा चिन्न सकेको छैन बचेरोले, मालिक मालिक भन्दैछ नजा काँडाले घोचिनु पर्ला। बाधा बाधा अडचनसँग सधैँ जुधिनु पर्ला। म गजलको अन्तिम शेरमा छु। पानी माथिको उभानो बन्न नखोज तिमी, पानी माथिको उभानो बन्न नखोज तिमी, जिन्दगी जिन्दगीभर खडेरी लागेर ओझेलिनु पर्ला।
आहा
मालिक भन्दैछ नजा काँडाले घोचिनु पर्ला। बाधा अडचनसँग सधैँ जुधिनु पर्ला, जिन्दगी जिन्दगी मुस्कुराउन पनि पर्खिनु पर्ला। एकदम एकदम आभार प्रकट गरेँ मैले सिधाएँ गजल।
आहा आहा, जिन्दगी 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 मुस्कुराउन पनि पर्खिनै पर्ला। निकै मिठो शब्दहरूको संरचना सहित हामीमा सशक्त गजल प्रस्तुत गरिदिनु भएकोमा हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीमा जोडिएर यो रमाइलो माहौल सिर्जना गरिदिनु भएकोमा र भोलिका बसाइमा पनि यसै गरी जोडिएर मिठो साथ सहयोगको अपेक्षा गर्दै पर्दा पछाडि रहेर साथ दिनुहोला भन्दै छुटिन्छौँ। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्। प्रवासी राम देउबाजीले हामीमा आज निकै सशक्त गजल वाचन गरेर बाहिरिनु भएको छ। यहाँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भने मैले गणेश तिमल्सिना दाजुलाई जोड्ने छु, कृपया कल पठाउनुहोला। गणेश दाई, मैले यहाँलाई जोड्ने छु। अब कार्यक्रममा हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ।
नमस्ते बहिनी,
नमस्कार अनि स्वागत छ दाई कार्यक्रममा।
बहिनीलाई पनि स्वागत छ, शुभकामना छ बिहिबारको बसाइमा है।
आज
आज चाहिँ दुईटा मुक्तक अनि त्यसपछि एउटा गजल कोरेको छु। यो गजल नेपाली बहरैमा छ भनौँ होइन, झ्याउरे लयमै छ। सुनाउन चाहन्छु। पहिले दुईटा मुक्तक सुनाउँछु। त्यहाँ सुनिन्छ बहिनी? सुनिन्छ?
एकदमै एकदमै मिठो आवाज हामीले सुनिरहेका छौँ।
ए ल ल ल, म सुनाइहाल्छु, फेरि अरू अरूहरू पनि हुन्छ स्रष्टाहरू। हस् त, दुईटा मुक्तक छ। यो मुक्तक जसको लागि लेखे ऊ पाठक भएन, यो मुक्तक जसको लागि लेखेँ ऊ पाठक भएन, सदा चोट दिइरहन्छ छिनाल्ने घातक भएन।
सुरु गर्नुहोस्।
यो मुक्तक जसको लागि लेखेँ ऊ पाठक भएन, सदा चोट दिइरहन्छ छिनाल्ने घातक भएन। अश्रुधाराका भेल निरन्तर बगिरहँदा, अश्रुधाराका भेल निरन्तर बगिरहँदा, यसलाई छेक्न न बाँध न कुनै फाटक भएन, यसलाई छेक्न न बाँध न कुनै फाटक भएन। एउटा यो थियो एउटा मुक्तक अर्को, बाई भनेर गाकी थित किन आँखा फरफरायो, बाई भनेर गाकी थित किन आँखा फरफरायो, जाबो पाहुना रहेछ किन यो छाती चरचरायो। बाई भनेर गाकी थित किन आँखा फरफरायो, जाबो पाहुना रहेछ किन यो छाती चरचरायो। ऊ खुसी होस् भन्दै प्रभुसँग अन्जुली थापेकै थिएँ, ऊ खुसी होस् भन्दै प्रभुसँग अन्जुली थापेकै थिएँ। फेरि सित्तैमा यो अश्रु चाहिँ किन सधैँ झरझरायो, फेरि सित्तैमा यो अश्रु चाहिँ किन सधैँ झरझरायो। यो मुक्तक थियो। अब म गजल सुरु गरिहाल्छु, ठिक छ? अब सुरु गर्दा सुनिया छ होइन?
एकदमै सुनिरहेको छु, सुरु गर्नुहोस्।
ए ल ल हुन्छ ल। तिम्रो बाटो कुर्दा कुर्दै दुर्गति भयो, तिम्रो बाटो कुर्दा कुर्दै दुर्गति भयो, झस्की झस्की अतालिने बौलामती भयो, झस्की झस्की अतालिने बौलामती भयो। तिम्रो बाटो कुर्दा कुर्दै दुर्गति भयो, झस्की झस्की अतालिने बौलामती भयो। आफ्नो कच्ची भत्काएर पक्की घर दिँदा, आफ्नो कच्ची भत्काएर पक्की घर दिँदा, बदलामा बाढी हुल्यौ तिम्रै क्षति भयो, बदलामा बाढी हुल्यौ तिम्रै क्षति भयो। तिम्रो बाटो कुर्दा कुर्दै दुर्गति भयो, झस्की झस्की अतालिने बौलामती भयो।
ओए मलाई नि हो।
फुलै फुल बिछाएर तिम्रै सैया लिँदा, फुलै फुल बिछाएर तिम्रै सैया लिँदा, तिखा काँडा बिजाएर भतभती भयो, तिखा काँडा बिजाएर भतभती भयो।
आहा
मेरो खुसी पत्रिकामा छाप्नुसम्म छाप्यौ, मेरो खुसी पत्रिकामा छाप्नुसम्म छाप्यौ, अश्रुधारा नुहाएर कस्तो रति भयो, अश्रुधारा नुहाएर कस्तो रति भयो।
आहा
तिम्रो बाटो कुर्दा कुर्दै दुर्गति भयो, झस्की झस्की अतालिने बौलामती भयो। सिसा घर देख्दा देख्दै तिमीले बास लियौ, सिसा घर देख्दा तिमीले बास लियौ, फुटाएर टुक्रा टुक्रा किन अति भयो, फुटाएर टुक्रा टुक्रा किन अति भयो। यो गलेको सब माथि जति हिँड्छौ हिँड, यो गलेको सब माथि जति हिँड्छौ हिँड, बेवारिसे सडेपछि तिम्रै खती भयो, बेवारिसे सडेपछि तिम्रै खती भयो।
आहा
तिम्रो बाटो कुर्दा कुर्दै दुर्गति भयो, झस्की झस्की अतालिने बौलामती भयो। अन्तिम शेर, तिम्रो मुटु पैँचो लिए मेरो तिमीले लियौ, तिम्रो मुटु पैँचो लिए मेरो तिमीले लियौ, यता पुष्पमाला बत्ती तिमीलाई कति भयो, यता पुष्पमाला बत्ती तिमीलाई कति भयो, तिम्रो बाटो कुर्दा कुर्दै दुर्गति भयो, झस्की झस्की अतालिने बौलामती भयो, झस्की झस्की अतालिने बौलामती भयो। सकियो अब यस्तै।
तिम्रो बाटो कुर्दा कुर्दै दुर्गति भयो। एकदमै निकै मिठो रचना, गजल, मुक्तक, कविता एकदमै निकै मिठो मिठो हामीलाई सुनाएर हामी माझ रहेर सुरुवातीदेखि अन्त्यसम्म एक एक नछुटाइकन प्रत्येक प्रतिक्रियाहरूलाई हामी सँगै लिँदै लिँदै सल्लाह सुझाव र हौसला दिँदै आइरहनु भएको छ। यहाँप्रति हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। भोलिका दिनमा पनि यस्तै माया, साथ, सहयोग र आशीर्वादको अपेक्षा गर्न चाहन्छु भन्दै आजको बसाइमा भने छुट्टिन्छौँ।
हुन्छ
नमस्कार।
हुन्छ हुन्छ। आदरणीय स्रष्टा यहाँ कमेन्ट गर्ने उहाँहरूलाई म हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु। यहाँनिर थुप्रैजना लाइनमा हुनुहुन्छ, म धेरै कुरा गर्न चाहदिनँ र बहिनीलाई पनि शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त।
नमस्कार। आदरणीय दाजु गणेश तिमल्सिना दाईले हामी माझ निकै मिठो रचना प्रस्तुत गरेर बाहिरिनु भएको छ। दाईलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आदरणीय व्यक्तित्व आदरणीय मामा कुमार आचार्य मामा पनि हामीलाई सुन्दै हुनुहुन्छ, सुनिन भन्दै सुन्दै हुनुहुन्छ, यहाँलाई पनि भव्य स्वागत गर्दछु। त्यसै गरी कोपिला भट्ट केही बुझिन भन्दै बुझ्दै हुनुहुन्छ, यहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई रामचन्द्र शर्मा आदरणीय व्यक्तित्वले आहा आहा भन्दै हुनुहुन्छ, हार्दिक आभार प्रकट गर्न चाहन्छु। कपिल देव चापागाई, समय मिलाएर हेर्नुपर्ने हुन्छ मिस, ड्युटीमा हुन्छु, हार्दिक नमन भन्नुभएको छ। हृदयदेखि नै हार्दिक नमन अनि सम्मान छ यहाँलाई। आफ्नो कार्यलाई लिँदै हामी माझ सुनेर यति धेरै माया गरिदिनु भएको छ, हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्य व्यस्तताका बावजुद पनि हामी आज उपस्थित भइदिनु भएको छ, हामी यसैमा खुसी छौँ। आफ्नो ख्याल गर्नुहोला, यहाँलाई स्वास्थ्य, खुसी र सफलताको कामना गर्न चाहन्छु। जीवन शर्मा, हजुर मेरो नेटले काम गर्न छोड्यो, म अहिले घर बाहिर छु र भन्नुभएको छ। अवश्य पनि हामीमा आज यति समयसम्म रहेर साथ दिनुभएको छ, यसको लागि नै हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्त बहिनी शुभरात्रि भन्नुभएको छ, यहाँलाई पनि शुभरात्रि भन्न चाहन्छु। अब भने कार्यक्रमको लागि छुट्याइएको निर्धारित समय पनि सकिसकेको छ। आज छुट्टिए भोलि भेटिनेछ भन्दै आजको बसाइबाट भने हामीले बिदा माग्नु नै पर्ने हुन्छ। हामीमा यति एक घन्टा समय अवधिभर हामीलाई सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा, श्रोता दर्शकहरूमा म कार्यक्रम प्रस्तुताले हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र जो जति स्रष्टा आदरणीय व्यक्तित्वहरूले जोडिएर आफ्ना रचनाहरू प्रस्तुत गरिदिनु भयो, यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जोडिन पाइन भनेर गुनासो नगरिदिनु होला। भोलिका बसाइमा फेरि जोडिनेछौँ, फेरि सँगै हुनेछौँ भन्दै हामी माझ रहेर प्रतिक्रिया, मिठो मिठो प्रतिक्रिया गरेर, सेयर गरेर हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। आफ्ना रचनाहरू पठाएर पढ्ने अवसर दिनुभएकोमा पनि तपाईँप्रति हार्दिक आभार प्रकट गर्दै आजको बसाइलाई भने छुट्टिन्छौँ। यहाँहरूको बाँकी पल सबैजनाको शुभ रहोस्, प्रत्येक पल शुभ बितोस् भन्दै स्वास्थ्य, खुसी र सफलताको कामना गर्दै आजको बिहिबारीय बसाइबाट म कार्यक्रम प्रस्तोता सुशीला भट्ट बिदा चाहन्छु। नमस्कार।